यदि यस च्यानललाई पहिलो पटक सुन्दै हुनुहुन्छ भने सब्सक्राइब र नजिकैको घन्टी वा बेल आइकनमा क्लिक गरी हाम्रो सबै भिडियोको जानकारी प्राप्त गर्न सक्नुहुन्छ।
यहाँहरू सबैलाई जय मसीह। आशा छ यहाँहरू सबैजना कुशल हुनुहुन्छ। आज लामो समय पश्चात फेरि पनि नयाँ भिडियो लिएर आएको छु र अब हामी हप्तामा एकपटक एउटा भिडियोमा हामी एउटा विषयमा रहेर हामी छोटो छोटो सन्देशलाई हामी फेरि पनि हेर्नेछौँ र निरन्तरता दिनेछ। आशा छ यहाँहरूले मलाई फेरि पनि सहायता र सपोर्ट गर्नुहुनेछ। आजको विषय छ नयाँ पुस्ताले नविन र उत्तम काम गर्नुहुन्छ, विध्वंस होइन। यूहन्ना 15:12 र मर्कुस 6:5 हामीले लिन सक्छौँ, जहाँ यूहन्ना 15:12 यसरी लेखिएको छ, मैले भन्दा पनि तिमीहरूले ठुला ठुला काम गर्नुहुनेछ। र यसरी नै मर्कुस 6:5 यसरी लेखिएको छ, उहाँले आश्चर्य कामहरू बाहेक अन्य काम गर्न सक्नु भएन भनेर उल्लेख गरेको छ। यसको तात्पर्य चाहिँ उहाँले भौतिक रूपमा, शारीरिक रूपमा भन्न खोजेको हो। यहाँनिर हामीले पाउन सक्छौँ कि चारवटा सुसमाचारलाई अध्ययन गर्ने हो भनेदेखि येशू प्रभु इजरायलभन्दा, यरूशलेमभन्दा, इजरायल देशभन्दा बाहिर जान सक्नु भएन। तर चेलाहरू विभिन्न संसारमा, होइन, रोमसम्म, पूर्वमा भारतसम्म र दक्षिणमा अथवा अफ्रिका मुलुकहरूमा समेत उहाँ सुसमाचार प्रचार गर्न जानुभएको कुरा हामी सबैलाई थाहा छ। बाइबलमा नयाँ पुस्ता वा युवाहरूले गरेका शक्तिशाली कामहरू धेरै उदाहरणमा पाइन्छ। परमेश्वरले सधैँ उमेरभन्दा विश्वासलाई प्राथमिकता दिनुहुन्छ भन्ने कुरा यी घटनाबाट प्रष्ट हुन्छ। यहाँ केही प्रमुख उदाहरणहरू प्रस्तुत गर्न चाहन्छु। जस्तै पहिलो दाउद, राजा दाउद युवा अवस्थामा नै गोलायत जस्तो व्यक्तिलाई हराएको कुरा हामी पाउन सक्छौँ। पहिलो शमूएल 17 अध्यायलाई अध्ययन गर्ने हो भने राजा दाउद एकजना गोठालो केटो मात्रै थियो, तर उसले गोलायत जस्तो विशाल परिस्थिति सैनिकलाई ढाल तरबार नभई एउटा गुलेली र ढुङ्गाले परास्त गरे। यो घटनाले के देखाउँछ कि विश्वासले उमेर र अनुभवभन्दा ठुलो शक्ति दिन्छ। युद्ध परमप्रभुको हो भन्ने विश्वासको कारण उसले अकल्पनीय विजय प्राप्त गरेको कुरा हामी पाउन सक्छौँ। दोस्रो उदाहरणमा हामीले युसुफलाई लिन सक्छौँ। युवा अवस्थामा नै युसुफले असल चरित्रको उदाहरण देखाए। युसुफका भाइहरूले युसुफलाई दास बनाएर बेच्दा किशोरावस्था नै थियो। उसले मिश्रमा परीक्षा र धेरै किसिमका प्रलोभनहरू, लालचाहरूको सामना गर्दा पनि परमेश्वरमा उनी अटल रहेको कुरा हामी पाउन सक्छौँ। 30 वर्षको उमेरमा नै मिश्रको प्रधानमन्त्री जस्तो अथवा उच्च पदस्थमा रहेर आफ्नो सारा परिवार र राष्ट्रलाई भोकमरीबाट अर्थात् अनिकालबाट बचाएको कुरा हामी सबैलाई थाहा छ। तेस्रो उदाहरण दानिएल र उनका साथीहरूलाई हामी लिन सक्छौँ। विश्वासमा उनीहरू एकदमै दृढतामा रहेको कुरा हामीलाई थाहा छ। दानिएल 1-3 अध्यायलाई हामीले लिन सक्छौँ, जहाँ दानिएल, शद्रक, मेशक र अबेदनगो युवा उमेरमा नै बाबेलमा अथवा बेबिलोनमा बन्दी बनाएर लगेको कुरा हामी इतिहास पढ्दा जान्न सक्छौँ र इतिहासका पुस्तकहरूबाट थाहा हुन्छ। तर उनीहरूले मूर्ति पूजा नगरी परमेश्वरप्रति दृढ रहँदा परमेश्वरले अद्भुत रूपमा जोगाउनु भयो। जस्तै आगोको भट्टीमा र सिंहबाट होइन, सिंहको मुखमा पर्नबाट बचाउनु भयो। उनीहरूका जीवनले नयाँ पुस्ताले असल आस्था र नैतिकताको शक्ति प्रदर्शन गर्न सक्छन् भन्ने देखाएको हामी पाउन सक्छौँ। चौथो उदाहरण छ मेरी, येशू प्रभुको आमाको आह्वान र स्वीकारलाई लिन सक्छौँ। लुका 1 अध्याय अध्ययन गर्दा हामी जान्न सक्छौँ। मेरी सम्भवतः किशोरी उमेरमै थिइन् जब स्वर्गदूत गाब्रिएलले येशू प्रभुको जन्मको सन्देश उनलाई सुनाएका थिए। उनले परमप्रभुकी दासी हुँ भनेर आत्मसमर्पण गरिन्। नयाँ पुस्ताले परमेश्वरको योजना नम्रतापूर्वक स्वीकार गर्दा संसारभर आशिष ल्याउन सक्छ भन्ने यो शक्तिशाली अर्थात् उत्कृष्ट उदाहरणको रूपमा हामी पाउन सक्छौँ। पाँचौँ उदाहरण हामी तिमोथीलाई लिन सक्छौँ। वास्तवमा तिमोथी जवान अगुवा अर्थात् पास्टर हुन्। पहिलो तिमोथी 4:12 पावलले तिमोथीलाई यसरी आज्ञा दिएको पाउँछौँ कि तिमी जवान छौ भन्दैमा तिमीलाई कसैले हेला गर्न नपाओस्, तर तिम्रो बोली वचन, चालचलन, प्रेम, विश्वास र पवित्रतामा विश्वासीहरूको लागि एउटा उदाहरण बन भनी आज्ञा दिएको पाउन सक्छौँ। तिमोथीले युवा हुँदा नै पनि मण्डलीको नेतृत्व गरेका थिए र प्रारम्भिक कलसियाको मण्डलीलाई सबल बनाएको कुरा हामी जान्न सक्छौँ। अन्तिम उदाहरण युवक बालकको 5 रोटी र 2 माछालाई हामीले लिन सक्छौँ। यूहन्ना 6:9 हामीले हेर्न सक्छौँ। एउटा बालकले दिएको सानो अर्पण 5 रोटी 2 माछा, यही कुरालाई प्रभु येशूले प्रयोग गरेर हजारौँ मानिसहरूलाई खाना दिनुभयो। यसले के देखाउँछ कि सानो उमेरका मानिसले दिएको सानो योगदान पनि परमेश्वरले ठुलो काममा प्रयोग गर्न सक्नुहुन्छ भन्ने कुरा हामी पाउन सक्छौँ। हामीले धेरै उदाहरणहरू, 6वटा उदाहरणहरू हेऱ्यौँ। यो हेर्दै गर्दा, यो सुन्दै गर्दा निष्कर्षमा हामी केमा पुग्न सक्छौँ भने बाइबलका यी घटनाले देखाउँछ कि नयाँ पुस्ताले आफ्नो विश्वास, निष्ठा, साहस र समर्पणता मार्फत शक्तिशाली कामहरू गर्न सक्छन्। उमेर होइन, तर विश्वास र आज्ञा पालन नै परमेश्वरको दृष्टिमा ठुलो कुरा हो भन्ने सन्देश दिएको छ। परमेश्वरले हामी सबैलाई प्रशस्त आशिष दिनुभएको होस्। फेरि हामी अर्को भिडियोमा भेट्नेछौँ। सबैलाई जय मसीह।